जगमगाते रहे आपका प्यार।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2077 साल कार्तिक 11 गते मंगलबार, 27 अक्टोबर 2020, बाबाको साकार मुरली। मुरलीको सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे, भिन्न भिन्न युक्तिहरू सामुन्ने राखेर यादको यात्रामा रहने गर। भिन्न भिन्न युक्तिहरू सामुन्ने राखेर यादको यात्रामा रहने गर। यो पुरानो दुनियाँलाई भुलेर आफ्नो प्यारो घर र नयाँ दुनियाँलाई याद गर। के गर? यो पुरानो दुनियाँलाई भुलेर आफ्नो प्यारो घर र नयाँ दुनियाँलाई याद गर। मिठे बच्चे, भिन्न भिन्न युक्तिहरू सामुन्ने राखेर यादको यात्रामा रहने गर। यो पुरानो दुनियाँलाई भुलेर आफ्नो प्यारो घर र नयाँ दुनियाँलाई याद गर। आज बाबाले प्रश्न सोध्नुभएको छ, कुन चाहिँ कर्म अथवा पुरुषार्थ, कुन चाहिँ कर्म अथवा पुरुषार्थ अहिले नै चल्छ, सारा कल्पमा होइन? कुन चाहिँ कर्म अथवा पुरुषार्थ अहिले नै चल्छ, सारा कल्पमा होइन? के होला त्यस्तो? कुन कर्म अथवा पुरुषार्थ अहिले सङ्गम युगमा चल्छ, अरू कल्पको कुनै पनि समयमा चल्दैन? त्यही हो, अरू पनि छ? उत्तरमा बाबाले भन्नुभएको छ आज, यो यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ, यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ, पहिलो वाक्य। सारा दुनियाँलाई पतितबाट पावन बनाउने कर्म सारा कल्पमा चल्छ? चल्छ चल्दैन? चल्छ, चल्छ, चल्दैन। सारा दुनियाँलाई पतितबाट पावन बनाउने कर्म सारा कल्पमा केवल यसै सङ्गमको समयमा नै चल्छ, अघि पछि चल्दैन। यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ, सारा दुनियाँलाई पतितबाट पावन बनाउने कर्म सारा कल्पमा केवल यसै सङ्गम युगमा चल्छ।
यो कर्म हर कल्प दोहोरिन्छ। यो कर्म हर कल्प दोहोरिन्छ। तिमी बच्चाहरूले यस अनादि अविनाशी ड्रामाको अद्भुत रहस्यलाई, तिमी बच्चाहरूले यस अनादि ड्रामाको अद्भुत रहस्यलाई बुझेका छौ। हो, तिमी बच्चाहरूले यस अनादि अविनाशी ड्रामाको रहस्यलाई, अनादि अविनाशी ड्रामाको यो अद्भुत रहस्यलाई बुझेका छौ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसैले रुहानी बच्चाहरूलाई देही अभिमानी या रुहानी अवस्थामा निश्चय बुद्धि भएर बस्नु या सुन्नुपर्छ। कसरी सुन्ने हजुर? अनि कसरी बस्ने? पलेटी मारेर बस्ने हजुर? देही अभिमानी या रुहानी अवस्थामा निश्चय बुद्धि भएर बस्ने। बाबाले सम्झाउनु भएको छ, आत्माले नै सुन्छ यी अङ्गहरूद्वारा। यो पक्का याद गरिराख, म आत्मा भनेर आत्माले यो अङ्गद्वारा सुनिरहेको छ भन्ने सोचेर एकदम त्यो कन्सियसमा त्यो किसिमको चाहिँ महसुसतामा बसेर सुन्न पर्यो। नत्र कि म पलेटी मारेर वज्र आसनमा या अरू कुनै आसनमा कुर्सीमा बसेर हैन खुट्टा झारेर म सुनिरहेको छु भन्ने सोचाइ होइन। कुन सोचाइ हुनु पर्यो? म आत्मा हैन, देही अभिमानी रुहानी अवस्थामा निश्चय बुद्धि भएर म आत्माले यी अङ्गहरूद्वारा सुनिरहेको छु, यो पक्का याद गरिराख। सद्गति र दुर्गतिको यो चक्र त हरेकको बुद्धिमा रहनु नै पर्छ। सद्गति र दुर्गतिको यो चक्र त हरेकको बुद्धिमा रहनु नै पर्छ, जसमा ज्ञान र भक्ति सबै आउँछ। सद्गति र दुर्गतिको चक्रमा ज्ञान र भक्ति दुवै आउँछ। हिँड्दा डुल्दा बुद्धिमा यो ज्ञान रहोस्। ज्ञान र भक्ति, सुख र दुःख, दिन र रातको खेल कसरी चल्छ? हामीले 84 को पाठ खेल्छौँ। हामीले के गर्छौँ? 84 को पाठ खेल्छौँ। ज्ञान र भक्ति, सुख र दुःख, दिन र रातको खेल कसरी चल्छ? बाबालाई याद छ, त्यसैले बच्चाहरूलाई पनि यादमा रहने पुरुषार्थ गराउनुहुन्छ। बाबाले आफूले याद गर्नुहुन्छ, ब्रह्म बाबाले, त्यसपछि बच्चाहरूलाई पनि यादमा रहने पुरुषार्थ गराउनुहुन्छ। यसबाट तिम्रो विकर्म पनि विनाश हुन्छ र तिमीले राज्य पनि पाउँछौ। जानेका छौ यो पुरानो दुनियाँ त अब समाप्त हुनु छ। जसरी कुनै पुरानो घर छ भने के गर्छन्? नयाँ बनाउँछन्, हैन? पुरानो घर छ भने के गर्छन् र नयाँ बनाउँछन् भने भित्र निश्चय हुन्छ। के निश्चय हुन्छ?
नयाँ घरमा जाने।
अब हामी नयाँ घरमा जान्छौँ, हैन? नयाँ घर बन्दैछ भने अब यो पुरानो घरबाट फेरि नयाँ घर बनिसकेपछि कहिले बनिसक्छ अनि हामी नयाँ घरमा सर्ने हो भन्ने बुद्धिमा हुन्छ अरे, निश्चय हुन्छ। फेरि घर बन्नमा कहिले वर्ष, कति वर्ष लाग्छ? फेरि घर बन्नमा कहिले वर्ष, 2 वर्ष, 3 वर्ष पनि लाग्न सक्छ, हैन? जसरी नयाँ दिल्लीमा सरकारी भवन आदि बनाउँदा सरकारले अवश्य भन्छ हामी ट्रान्सफर भएर नयाँ दिल्लीमा जान्छौँ, हैन? पहिला पुरानो दिल्लीमा राजधानी थियो, फेरि पछि नयाँ दिल्लीमा सिफ्ट गर्दा चाहिँ सरकारी कार्यालयहरू सिफ्ट गर्नु पऱ्यो नि त। पछि चाहिँ यो सारा भवनहरू तयार भएपछि नयाँ दिल्लीमा ट्रान्सफर हुन्छ भन्ने त्यो बुद्धिमा भयो, हैन? तिमी बच्चाहरूलाई थाहा छ यो सारा बेहदको दुनियाँ पुरानो छ। अब जानु छ नयाँ दुनियाँमा। बाबा युक्तिहरू बताउनुहुन्छ। यस्ता यस्ता युक्तिबाट बुद्धिलाई यादको यात्रामा लगाउनुहुन्छ। विभिन्न युक्तिहरूले जसरी पनि बाबा आफ्नो मन बुद्धिलाई कहाँ लानु पर्यो? यादको यात्रामा लैजानु पर्यो। कसरी? कुन युक्ति रच्ने? अब यो पुरानो दुनियाँ हो, हो कि होइन? अब नयाँ दुनियाँ स्थापना हुँदैछ त कसले गर्दैछ, होइन? त्यो नयाँ दुनियाँमा हामी जान छ त कसरी जाने, कुन रूपमा जाने, कुन अवस्थामा जाने, यी कुराहरू सबै कुराहरू बुद्धिमा खेल्नु पर्यो। यी जबै जति कुरा खेल्छन् त्यति ज्ञानको स्मृति भनौँ या यो यादको यात्रा चल्छ। आखिर बनाउने को त? नयाँ दुनियाँ बनाउने को, हामीलाई यो ज्ञान दिने को, हामीलाई यो मार्ग देखाउने को, हामीलाई यो अभ्यास गराउने को, होइन? हामीले कसको यादमा हामीले बस्ने, कसलाई बुद्धिमा टिकाउने, यी सबै कुराहरू छन्। त्यस कारणले यो चक्रलाई याद गर्दा गर्दै पनि हाम्रो यादको यात्रा भन्छ, होइन? आफूलाई आत्मालाई पावन बनाउने कुरा सोच्दा सोच्दै पनि यादको यात्रा हुन्छ। त्यस कारणले कुनै न कुनै युक्तिबाट बुद्धिलाई यादको यात्रामा लगाउनु छ। हामी अब घर जानु छ। किन हामी अब घर जानु छ? त्यसैले स्विट होमलाई याद गर्नु छ। फेरि परमधामलाई पनि याद गर्नु पर्यो। आत्माको असली वासस्थान, थायी वासस्थान कहाँ हो? स्विट होम, जसको लागि मनुष्यले टाउको दुखाउँछन्। हेर्नुहोस् है, परमधाम हुनको लागि, मुक्ति, जीवन मुक्ति प्राप्त गर्नको लागि, मुक्ति प्राप्त गर्नको लागि, जीवन मुक्ति त हुँदै होइन, मुक्ति मात्रै प्राप्त गर्नको लागि मान्छेले टाउको दुखाउँछन्, हो कि होइन? पार निर्वाण जानको लागि, ब्रह्ममा लीन हुनको लागि मान्छेले टाउको दुखाउँछन्। यो पनि प्यारा बच्चाहरूलाई सम्झाइएको छ। यो दुःखधाम अब समाप्त हुनु छ, यो दुःखधाम अब सिद्धिनु छ। हुन त तिमी यहाँ रहेका छौ, तर यो पुरानो दुनियाँ मन पर्दैन। पर्छ? के के मन पर्छ यहाँको? हजुर, यो दुनियाँमा कति रिमझिम छ, यहाँको के के मन पर्छ? हजुर, मन पर्दैन? मोटर गाडी, प्लेन, हेलिकप्टर के के छन् यहाँ, हैन? मन पर्दैन? बाबाले भन्नुहुन्छ तिमी यहाँ रहेका छौ तर यो पुरानो दुनियाँ मन पर्दैन। हामीलाई फेरि कहाँ जानु छ? नयाँ दुनियाँमा जानु छ। अगाडि कुनै चित्र नभए पनि तिमीले सम्झन्छौ अब पुरानो दुनियाँको अन्त्य हुन्छ, हैन? विनाश को चित्रै नभए पनि बाबाले भन्नुहुन्छ तिमीले सम्झन्छौ अब यो विनाश हुन छ। अगाडि कुनै चित्र नभए पनि तिमीले सम्झन्छौ अब पुरानो दुनियाँको अन्त्य हुँदैछ। अब हामी नयाँ दुनियाँमा जान्छौँ। भक्ति मार्गका त कति चित्र छन्, त्यसको तुलनामा तिम्रा त धेरै कम छन् चित्र। तिम्रा यी ज्ञान मार्गका चित्र हुन्, अरू ती सबै हुन् भक्ति मार्गका, हैन? अनेक अनेकका चित्र छन् नि भक्ति मार्गमा, सही छैन? कति भुजाहरू छन्, देवी देवीहरूका नि कति भुजा देखाइदिएका छन्, हैन? के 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 गरेको, सूर्यलाई निलेको समेत देखाउँछन्, हैन? हनुमानले सूर्यलाई निलिदिए, हैन? कहिले मन लाग्यो होला ठुलो बन्न सक्ने, कहिले फेरि सानो बन्न सक्ने, हो कि होइन? के के हो के के हो त्यो देखाउँछ त, हैन? बाबाले भन्नुहुन्छ त्यहाँ चाहिँ भक्ति मार्गका कति चित्र छन्, त्यसको तुलनामा तिम्रा त यहाँ धेरै कम छन्। तिम्रा यी ज्ञान मार्गका चित्र हुन् र ती सबै हुन् भक्ति मार्गका। चित्रमा नै सारा भक्ति हुन्छ। अब तिम्रो त हो वास्तविक चित्र, त्यसैले तिमीले सम्झाउन सक्छौ गलत के हो सही के हो। अब सम्झाउनु पर्यो वास्तविकता के हो। बाबालाई भनिन्छ नै ज्ञानका सागर। तिमीलाई यो ज्ञान छ, तिमीलाई थाहा छ हामीले सारा कल्पमा कति जन्म लिएका छौँ, यो चक्र कसरी फिर्छ। तिमीलाई निरन्तर बाबाको याद र यस ज्ञानमा रहनु छ। बाबाले तिमीलाई सारा रचयिता र रचनाको ज्ञान दिनुहुन्छ, त्यसैले बाबाको पनि याद रहन्छ। बाबाले सम्झाउनु भएको छ, म तिम्रो बाबा, टिचर, सद्गुरु हुँ। तिमीले केवल यो सम्झाऊ कि बाबा भन्नुहुन्छ तिमीले मलाई पतित पावन मुक्तिदाता गाइड भन्छौ, भन्छौ नि। कहाँको गाइड? भगवानलाई, परमात्मालाई मुक्तिदाता गाइड भनेर भनिन्छ।
पतित पावन भनिन्छ भनेपछि कहाँको गाइड हुनुहुन्छ परमात्मा? शान्तिधाम अनि मुक्तिधामको। त्यहाँसम्म बाबाले लिएर गएरै छोड्नुहुन्छ, त्यही भएर गाइड भनेको। त्यहाँसम्म बाबाले लिएर गएर छोड्नुहुन्छ। बच्चाहरूलाई पढाएर सिकाएर स्कुल, बच्चाहरूलाई पढाएर सिकाएर फुल बनाएर घर लगेर छोड्नुहुन्छ। बाबा सिवाय त अरू कसैले मुक्तिधाम, परमधाम, शान्तिधाम लान सक्छ? सक्दैन। हुन त कोही जति नै तत्त्वज्ञानी वा ब्रह्मज्ञानी होस्, जति नै तत्त्वज्ञानी ब्रह्मज्ञानी भए पनि पावन बनाएर मुक्तिधाम अर्कालाई लैजान सक्ने खुबी कसैको पनि छैन, परमात्मा शिव बाबा बाहेक। उनीहरूले सम्झन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ। तिम्रो बुद्धिमा छ शान्तिधाम त हाम्रो घर हो, घरमा कोही टाँसिने कुरो हुँदैन, केही समय बस्ने कुरो त होला, तर त्यहीँ टाँसिने कुरो हुन्छ त? त्यहीँ हराउने, त्यहीँ चिप्किएर त्यहीँ बिलाउने हुन्छ त? हुँदैन। त्यहाँ गएर फेरि हामी नयाँ दुनियाँमा सबभन्दा पहिला आउनेछौँ। त्यहाँ गएर बस्ने त हो, तर त्यहीँ बिलाउने चाहिँ होइन। हामी फेरि नयाँ दुनियाँमा सबभन्दा पहिला आउनेछौँ। उनीहरू सबै पछि आउँछन्। अनि किन एकचोटि त आउनै पर्यो, आएर यहाँ तपस्या गरेर पुरुषार्थ गरेपछि त्यो चक्र अनुसार फेरि त्यो घुम्नलाई एकचोटि त जति पाठ खेलेको छ त्यति खेल्नलाई आउनै पर्यो क्या। उनीहरू सबै पछि आउँछन्। तिमीलाई थाहा छ कसरी सबै धर्म नम्बरवार आउँछन्, किनभने अब थोरै समय यहाँ संसारमा पाठ खेल्न आउनु छ भने उनीहरूलाई मुक्तिको पुरुषार्थ गर्नु पर्यो, धेरै बेर परमधाम बस्नलाई त्यही अनुसारको पुरुषार्थ चाहियो, होइन? तिमीलाई थाहा छ कसरी सबै धर्म नम्बरवार आउँछन्। सतयुग त्रेतामा कसको राज्य हुन्छ? उनीहरूको धर्मशास्त्र के हो? सूर्यवंशी चन्द्रवंशीको त एउटै शास्त्र छ, तर त्यो गीता कुनै वास्तविक होइन, किनकि तिमीलाई जुन ज्ञान मिल्छ त्यो त यहाँ नै समाप्त हुन्छ। हुन त उहाँ पनि गीता ज्ञान त द्वापर युगमा सुनाएको भन्छन् भन्दाखेरि त होइन, सतयुग त्रेतामा त त्यो पनि गीता हुने भएन, किनभने त्योभन्दा पहिल्यै सतयुग त्रेता बितिसक्छ। तर बाबाले भन्नुहुन्छ त्यहाँ कुनै शास्त्र हुँदैन। द्वापरदेखि जुन धर्म आउँछन् उनीहरूका शास्त्र कायम छन्, चल्दै आइरहेका छन् अहिलेसम्म। अब फेरि एक धर्मको स्थापना हुन्छ अनि बाँकी सबैको विनाश भएर जान्छ। अहिले धेरै धर्म छन् नि, त्यो सबै नष्ट हुन्छन्, सिद्धिन्छन्, केही पनि रहन्न, नाम निशानै रहँदैन अहिले। फेरि पछि आउने द्वापर युगमा होइन, अहिले सबै सिद्धिन्छ। बाँकी सबैको विनाश भएर जान्छ। भनिरहन्छन् एक राज्य, एक धर्म, एक भाषा, एक मत होस्। त्यो त एकद्वारा नै स्थापना हुन सक्छ। यहाँ त मान्छे अनेक छन्, त त्यो एक धर्म, एक राज्य, एक भाषा, एक मत कसले बनाउँछ? एउटै परमात्मा शिव बाबाले बनाउन सक्नुहुन्छ, होइन, स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा सतयुगदेखि लिएर कलियुग अन्त्यसम्मको सारा ज्ञान छ। बाबा भन्नुहुन्छ अब पावन बन्नको लागि पुरुषार्थ गर। आधा कल्प लागेको छ तिमीलाई पतित बन्न। पतित बन्न पनि आधा कल्प लागेछ। वास्तवमा सारा कल्प नै भनौँ, आधा कल्प पनि होइन, सारा कल्प नै हो क्या। किनभने सतयुगमा त सुरुदेखि त प्रारब्ध भोगियो नि त, अनि त्यसमा त केही न केही घट्यो नि त, ह्रास आयो नि त आत्माको क्वालिटीमा। त्यस कारणले पुरै 84 जन्म लाग्यो भने नि हुन्छ। र अन्तिममा सबैभन्दा सिद्धिएको सबभन्दा कमसल अवस्थामा पुगियो अहिले। त्यस कारणले सतयुगबाटै नै क्वालिटी घट्छ। सतयुगबाट त्रेतायुगसम्म अन्तिमसम्ममा नि घट्यो, फेरि द्वापरयुगबाट बढी घट्न थाल्यो। वास्तवमा सारा कल्प नै भनौँ, यो यादको यात्रा त तिमीले अहिले नै सिक्छौ। सारा कल्पमा यादको यात्रा हुँदैन। सतयुग त्रेतामा त मस्त भइयो होइन, फेरि द्वापर कलियुगमा खोज्दै भक्ति गर्दै पूजा गर्दै पुकार्दै आइयो भनेपछि त्यतिखेर नि यादको यात्रा भएन, परमात्मालाई याद गर्न जानिएन, आत्मा अभिमानी बन्न जानिएन, होइन, आत्मा सम्झेर परमात्मालाई याद गर्न सकिएन। त्यस कारणले परमात्माको या देवी देवताको भजन पुकार महिमा कीर्तन गर्दै मात्रै आइयो, तर यादको यात्रामा रहन सकिएन। सारा कल्पमा अहिले तिमीलाई थाहा छ, सारा कल्पमा केवल अहिले नै हामीले यादको यात्राको पुरुषार्थ गर्छौँ। देवताहरू पतितबाट पावन हुने पुरुषार्थ गर्दैनन्। उनीहरूले पहिला राजयोग सिकेर यहाँबाट पावन भएर जान्छन्, त्यसलाई सुखधाम भनिन्छ।
फेरि यही पुरुषार्थ चल्छ अथवा जुन कर्म चल्छ पतित दुनियाँलाई पावन बनाउनुको लागि फेरि कल्पपछि दोहोरिन्छ। अहिले जुन यो पतित दुनियाँलाई पावन बनाउने पुरुषार्थ कर्म चलेको छ त्यही फेरि कल्पपछि पनि दोहोरिन्छ। चक्कर त अवश्य लगाउँछन् नि। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। यो नाटक हो। के हो? यो नाटक हो। सबै आत्माहरू पाठधारी, जसमा अविनाशी पाठ भरिएको छ। जसरी त्यो ड्रामा चलिरहन्छ तर त्यो फिल्म खिएर पुरानो हुन्छ, हैन? त्यो केमा छ नि, चिप्समा छ कि सिडीमा छ कि, हैन, या अरू कुनै क्यासेट हुन्थ्यो पहिला रिलवाला, त्यसमा जे भयो नि खिन्छ अरे। त्यो त्यहाँको त खिन्छ, त्यो भरेको चिज खिन्छ, यो खिन्छ खिन्न। तर त्यो फिल्म खिएर पुरानो हुन्छ। यो हो अविनाशी। यो पनि आश्चर्य हो, कति सानो आत्मामा सारा पाठ भरिएको छ। बाबाले तिमीलाई कति गहन गहन महीन कुरा सम्झाउनुहुन्छ। अब त्यहाँको त खिँदो रहेछ के अरे, यहाँ खिँदैन। के हुन्छ यहाँ? आत्मामा त सत्य ज्ञान छ, हैन, सबै पाठ पनि छ। अब आत्मा त खिँदैन, फेरि आत्मालाई किन विस्मृति हुन्छ त? हजुर, उताको नाटकमा त खिँदै जाने भयो, किनभने त्यो त चिप्समा हुन्छ या रिलमा हुन्छ। यहाँ आत्मा यहाँ त खिँदैन, फेरि विस्मृति किन हुन्छ?
पुरानो मैलो जान्छ।
हजुर,
यसो नाटकमा सम्पूर्ण भन्ने कुरा त्यस्तो भनेको छ।
यसमा चाहिँ लेप लाग्छ क्या, मैला थपिन्छ, उहाँ चाहिँ खिन्छ, यहाँ थपिन्छ, फेरि यसलाई माझेपछि फेरि उस्तै हुन्छ, हैन? टल्काउनु पऱ्यो नि अहिले त। सबै कुरा छर्लङ्ग हुँदै जान्छ फेरि माथिको मैलाहरू, हैन, जति पनि छ अज्ञानताको, देह अभिमानको, जे जे कुराहरू हामीले चाहिँ अनावश्यक कुराहरू, मान्छे मनुष्य मतका कुराहरू जुन हामीले चाहिँ भर्यौँ माथिबाट, त्यसले ढाक्यौँ, ती कुराहरूलाई सर्लक्क निकालेपछि फेरि स्पष्ट हुन्छ। यो खिँदैन, जस्ता तस्तै हुन्छ, टल्किन्छ टल्किन्छ भित्रको, हैन, सबै कुरा टल्किन्छ। फेरि बाहिरबाट लेप लाग्छ, खिने होइन यहाँ। बाबाले तिमीलाई कति गहन गहन महीन कुरा सम्झाउनुहुन्छ। अहिले कसैले सुन्यो भने भन्छ यो त धेरै आश्चर्यजनक कुरा छ, हो कि? यो त धेरै आश्चर्यजनक कुरा सम्झाउनुहुन्छ। आत्मा के हो त्यो अहिले बुझे, हो कि? ओहो, आत्मा भन्ने कुरा यो जब ज्ञान सुरु सुरुमा सुनाइन्छ कसै कसैले त फ्याट्ट बुझ्छन्, है। कतिपयले त फेरि यो ज्ञान सुनाएको तपाईँको त्यहाँ यसरी सुनाएको, एकचोटि सुनेर गएपछि सुन्नै पाएको छैन भने कति दिनसम्म सम्झिरहन्छन्। यहाँ त्यो सुनाएको बडा राम्रो लाग्यो, हैन। अनि हामी शिवशङ्कर त एउटै भन्थ्यौँ हामीले त, तर त्यहाँ गएर मैले बुझेँ बल्ल शिवशङ्करमा त फरक पो रहेछ, यस्तो त्यहाँ अहिलेसम्म बुझेकै थिएनौँ, है। सधैँ नआए पनि एउटा एउटा ज्ञानको कुराहरू यसरी सम्झिन्छन् मान्छेले। आश्चर्य। शरीरलाई त सबैले जानेका छन्, डाक्टरहरूले त मनुष्यको मुटुलाई पनि बाहिर निकालेर फेरि राखिदिन्छन्, हेर्नुहोस्, मुटु पनि फेरिदिन्छन्, है, बाहिर राख्छन्, अपरेसन गर्छन्, फेरि भित्र राखिदिन्छन्। तर आत्माको बारेमा कसैलाई थाहा छैन। आत्मा पतितबाट पावन कसरी बन्छ यो पनि कसैले जान्दैन। पतित आत्मा, पावन आत्मा, महान आत्मा भन्छ भन्दैनन्? भन्छन् नि, पतित आत्मा, पावन आत्मा, महान आत्मा, धर्मात्मा, पुण्य आत्मा, के के हुन्छ, प्रेत आत्मा। सबैले पुकार्छन् पनि हे पतित पावन आएर मलाई पावन बनाउनुहोस्। तर आत्मा कसरी पावन बन्छ, हैन? आत्मालाई आएर पावन बनाउनुहोस् भनेर पुकार्छन्, तर त्यो आत्मा भन्ने चिज पावन कसरी बन्छ, के कुन तरिकाले बन्छ, परमात्माले आएर कुन तरिकाले कस्तो ठाउँमा कसरी नुहाएर पावन बनाउने हो थाहा छैन। पुकार्ने हो त हो, तर विधि थाहा छैन कसैलाई पनि। यसको लागि अविनाशी सर्जन चाहिन्छ। आत्माले उहाँलाई पुकार्छन् जो पुनर्जन्म रहित हुनुहुन्छ। आत्मालाई पवित्र बनाउने दबाई उहाँकै पासमा छ। त्यसैले तिमी बच्चाहरूको खुसीमा रोमाञ्च खडा हुनुपर्छ। जसको पासमा आत्मालाई पावन बनाउने दबाई छ त्यो बाबा हामीले पाएका छौँ। भगवानले पढाउनुहुन्छ, अवश्य तिमीलाई भगवान भगवती बनाउनुहुन्छ। त्यस कारणले अत्यन्त खुसी हुनु पर्यो, रोमाञ्च खडा हुनु पर्यो बाबाले भन्नुहुन्छ। भक्ति मार्गमा यी लक्ष्मीनारायणलाई भगवान भगवती नै मानिन्छ भनिन्छ, होइन? के भनिन्छ? भक्ति मार्गमा लक्ष्मीनारायणलाई भगवान भगवती नै भनिन्छ। त्यसैले यथा राजा रानी तथा प्रजा हुन्छ नि, आफू समान पवित्र पनि बनाउनुहुन्छ, ज्ञान सागर पनि बनाउनुहुन्छ, फेरि आफूभन्दा पनि ठुलो विश्वको मालिक बनाउनुहुन्छ। पहिला आफू समान ज्ञान सागर बनाउनुहुन्छ बाबाले, फेरि आफूभन्दा पनि ठुलो, आफू जो भन्दै भन्नुहुन्न विश्वको मालिक, विश्वको महाराजा राजा बनाउनुहुन्छ। पवित्र अपवित्रको पूर्ण पाठ तिमीले खेल्नुपर्छ। बाबाले भन्नुभएको पवित्र र अपवित्रको पूर्ण पाठ तिमीले खेल्नुपर्छ। तिमीलाई थाहा छ बाबा आउनुभएको छ फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गर्न, जसको लागि भनिन्छ यो धर्म प्राय लोप भएको छ। अहिले आदि सनातन देवी देवता धर्म छ त? छैन। त्यसलाई बरको वृक्षसँग नै तुलना गरिएको छ, हैन? बरको वृक्षसँग तुलना गरिएको छ भनेको बरको रुख चाहिँको जरा चारैतिर जरा छन्, बिचको चाहिँ फेद कुहिसक्यो, तैपनि रुख ठडिया छ। त अहिले यस्तै छ यो दुनियाँ, मूल धर्म छैन, सडिसकेका छ, प्राय लोप छ। अब अरू अरू बाहिरका जराहरू छन्, त्यो जराले अडाइरहेछ। हाँगाहरू धेरै निस्किन्छन्, मूल छैन। यहाँ पनि कति धर्मका हाँगाहरू निस्किएका छन्, जग देवता धर्म छैन, प्राय लोप भएको छ। बाबा भन्नुहुन्छ त्यो धर्म छ, तर धर्मको नाम फेरिदिएका छन्। नाम पनि फेरिदिए, किनभने गुण क्वालिटी छैन नि त, त्यहाँ धर्म भए पनि नाम फेरिदिए। पवित्र नभएकाले आफूलाई देवता भन्न मिल्दैन, सक्दैन। त्यस कारणले धर्मको नाम पनि हिन्दू धर्म राखे। आदि सनातन देवी देवता धर्म राख्न पाइयो त? पाइएन, किनभने आफू देवता जस्तो लायक छैनन्, हैन? आदि सनातन देवी देवता धर्म त अहिंसा परमो धर्म छ। अहिले त धर्ममा को नाममा हैन पाइलै पछि हिंसा छ, अनि कसरी राख्ने आदि सनातन देवी देवता धर्म, कसरी भन्ने अहिंसा परमो धर्म? त्यस कारणले हिन्दू धर्म राखिदिए। पवित्र नभएकाले आफूलाई देवता भन्न सक्दैनन्। नभएपछि त बाबा आएर रचना रच्नुहुन्छ नि। तिमीलाई अहिले थाहा छ हामी पवित्र देवता थियौँ, अहिले पतित बनेका छौँ। हर चिज यस्तो हुन्छ। तिमी बच्चाहरूले यो भुल्नु हुँदैन। पहिलो मुख्य लक्ष्य हो बाबालाई याद गर्ने, जसबाटै पावन बन्नु छ। भन्न त सबैले यस्तै भन्छन्, हामीलाई पावन बनाउनुहोस्, यसो भन्दैनन्, हामीलाई राजा रानी बनाउनुहोस् कसैले भन्दैन, भन्नै जान्दैन। हामीलाई राजा रानी बनाउनुहोस् भनेर भक्ति पूजापाठ कसैले गरेका छन् त? हामीलाई पावन बनाउनुहोस्, मुक्ति दिनुहोस्, हैन, शान्ति दिनुहोस् भनेर गर्छन्। त्यसैले तिमी बच्चाहरूलाई धेरै नशा हुनुपर्छ, किनभने यो हामीले जानेका छौँ। मुक्ति, जीवन मुक्ति, शान्ति सबै त हामीले पाउँछौँ नै, तर त्यसको साथसाथै हामी महाराजा महारानी या राजा रानी पनि बन्न सक्छौँ, यो पुरुषार्थले भन्ने थाहा छ। त्यस कारणले बाबाले भन्नुभएको छ तिमीलाई धेरै नशा हुनुपर्छ। तिमीलाई थाहा छ हामी त भगवानका बच्चाहरू हौँ। अहिले हामीलाई अवश्य वर्षा मिल्नुपर्छ, किनभने भगवानको बच्चा भनेर चिन्यौँ त बच्चाहरूलाई त वर्षा अंश जसरी पनि मिल्छ, अवश्य मिल्नुपर्छ। कल्प कल्प यो पाठ खेलेका छौँ, वृक्ष बढ्दै जान्छ। बाबाले चित्रमा पनि सम्झाउनु भएको छ, यो हो सद्गतिको चित्र। सद्गतिको चित्र तिमीले मौखिक पनि सम्झाउँछौ, चित्रमा पनि सम्झाउँछौ। तिम्रा यी चित्रमा सृष्टिको आदि मध्य अन्त्यको रहस्य आउँछ। बच्चाहरू जो सेवाधारी छन् आफू समान बनाउँदै जान्छन्, हैन? बच्चाहरू जो सेवाधारी छन् उनीहरूले आफूले सुन्ने मात्रै होइन, के गर्छन्, अरूलाई पनि ज्ञान सुनाएर आफू समान समझदार बनाउँदै जान्छन्। पढेर पढाउने कोसिस गर्नुपर्छ। जति धेरै पढ्छौ त्यति उच्च पद पाउँछौ। बाबा भन्नुहुन्छ मैले तदबिर त गराउँछु, पुरुषार्थ त गराउँछु, तर तकदिर पनि हुनु पर्यो नि। कसैलाई त ज्ञान दियो दियो दियो, त्यो पुरुषार्थ गर्ने पाइलै चल्दैन। ज्ञान पनि बुझेको छ, गर्नुपर्छ भन्ने थाहा छ, तर पाइला अगाडि बढ्दैन। त्यस कारणले बाबाले के भन्नुहुन्छ, मैले पुरुषार्थ त गराउँछु तर तकदिर पनि हुनु पर्यो, हैन? हरेकले ड्रामा अनुसार पुरुषार्थ गरिरहन्छन्, किनभने सिट त्यहाँ छ भने दौडिने कुरै आएन, हैन? सिट नजिकै छ भने त बिस्तारै गयो भने पुग्ने भयो, अनि त्यहाँभन्दा अगाडि बढ्नु छैन भने फेरि ढिलो ढिलो गइने भयो। अगाडि छ, एकदम अगाडि छ, माथि छ भनेदेखि दौडनु पर्यो, होइन? त्यस कारणले बाबाले हुन्छ हरेकले ड्रामा अनुसार पुरुषार्थ गरिरहन्छन्। ड्रामाको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। बाबा बाबा पनि हुनुहुन्छ, अरू के हुनुहुन्छ? टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ हैन, साथै लिएर जाने सच्चा सच्चा सद्गुरु पनि हुनुहुन्छ। उहाँ बाबा अकाल मूर्त हुनुहुन्छ। उहाँ बाबा अकाल मूर्त हुनुहुन्छ। के हो अकाल मूर्त भनेको?
अकालको अकाल, बापको बाप टिचर नहीं तो अकाल का अकाल।
अकाल भनेको के हो?
जो कि के भन्छन् लास्टमा के भन्छन् विनाशको समयमा काम आउँछ त्यसको त बाबा।
अकाल मूर्त, जसलाई कालले कुनै असर गर्न सक्दैन, कालले खाँदैन। आत्माको यो तख्त हो नि जसद्वारा यो पाठ खेल्नुहुन्छ। बाबालाई पनि पाठ खेल्न सद्गति गर्नको लागि तख्त चाहिन्छ नि, सिट चाहियो क्या, तख्त बसेर त काम गर्नु पर्यो केही न केही। त ब्रह्मा बाबाको फेरि तख्त बाबाले लिनुभयो, बाबा त अकाल मूर्त हैन, अजन्मा, त्यस कारणले फेरि तख्त चाहियो बसेर काम गर्नको लागि, त ब्रह्मा बाबाको तख्त लिनुहुन्छ हैन। बाबालाई पनि पाठ खेल्न सद्गति गर्नको लागि तख्त चाहिन्छ नि। बाबा भन्नुहुन्छ मलाई साधारण तनमा नै आउनु छ, आडम्बर केही पनि राख्न सक्दिनँ। ती गुरुहरूका अनुयायीहरूले त गुरुको लागि सुनको सिंहासन महल आदि बनाउँछन्। सुनको सिंहासन पनि हुन्छ, चाँदीको सिंहासन हुन्छ, महल हुन्छ आदि बनाउँछन् गुरुको लागि भनेर। तिमीले के बनाउँछौ? तिमीले के बनाउँछौ गुरुको लागि, परमात्मा शिव बाबाको लागि? हजुर, बाबाले भन्नुहुन्छ त्यो आडम्बर केही पनि राख्न सक्दिनँ। तिमी बच्चाहरू पनि हौ, विद्यार्थी पनि हौ, त्यसैले तिमी उहाँको लागि के गर्छौ? के गर्छौ? कहाँ बनाउँछौ? यी सबै यी त साधारण छन्। ब्रह्मा बाबा त साधारण हुनुहुन्छ, बाबालाई त्यो ब्रह्मा बाबा जुन शिव बाबाको पनि तख्त हो, उहाँलाई केही चाहिँदैन, उहाँ त साधारण हुनुहुन्छ होइन। बच्चाहरूलाई यो पनि सम्झाइरहनुहुन्छ बाबाले, बच्चाहरूलाई यो पनि सम्झाइरहनुहुन्छ वेश्याहरूको सेवा गर, गरिबको पनि उद्धार गर्नु छ होइन। जो एकदमै पतित छन्, नराम्रो वृत्तिमा लागेका छन्, तिनीहरूको पनि सेवा गर, गरिबको पनि उद्धार गर्नु छ। बच्चाहरूले कोसिस पनि गर्छन्, बनारसमा पनि गएका छन् होइन। बच्चाहरू पहिला पहिला सेवामा बाबाले भन्नुहुन्छ कि बनारसमा पनि गएका छन्, त्यहाँ गुरु ठुल्ठुला महामण्डलेश्वरहरूलाई ज्ञान सुनाउनु प्रयास होइन, उनीहरूलाई पनि सुनाउनु त पर्यो, सन्देश त दिनु पर्यो। उनीहरूलाई तिमीले उठायो भने भन्छन् वाह बिकेको त कमाल छ, वेश्याहरूलाई पनि यो ज्ञान दिन्छन् होइन। जस्तो बनारसमा सबै कुराहरू जो छ नि हुन्छ क्या, त्यहाँ ठुल्ठुला मठ पनि छन्, मठाधीशहरू पनि छन् भने त्यस्तै ठाउँ पनि छ फेरि जहाँ वेश्यावृत्तिहरू विभिन्न क्रियाकलापहरू हुन्छ। त्यहाँ गएर उनीहरूलाई उठायो भने बाबाले भन्नुहुन्छ बिकेको त कमाल छ। अरूले यसो भन्छन् कि बिके ब्रह्मकुमार कुमारीहरूले त यस्ता यस्ता मान्छेलाई पनि उठाए, सुधार गरे, उद्धार गरे। वेश्याहरूलाई पनि यो ज्ञान दिन्छन्, उनीहरूलाई पनि सम्झाउनु छ अब तपाईँ यो धन्दा छोडेर शिवालयको मालिक बन्नुहोस् भन्नु पर्यो उनीहरूलाई पनि। यो ज्ञान सिकेर फेरि अरूलाई सिकाउनुहोस्। वेश्याहरूले पनि अरूलाई सिकाउन सक्छन्। सिकेर होसियार भएर गए भने फेरि आफ्ना अफिसरहरूलाई पनि सम्झाउनेछन्। हलमा चित्र आदि राखेर बसेर सम्झायो भने सबैले भन्छन् वाह, वेश्याहरूलाई शिवालय निवासी बनाउनुको लागि यी ब्रह्मकुमार कुमारीहरूले निमित्त बनेका छन्, ब्रह्मकुमार कुमारीहरू निमित्त बनेका छन्। बच्चाहरूलाई सेवाको लागि विचार चल्नुपर्छ, तिमीमाथि धेरै जिम्मेवारी छ। अहिल्याहरू, कुब्जाहरू, भिलनीहरू होइन भन्छ नि शास्त्रमा, सबै आउँछ आउन्न। अहिल्याहरू, कुब्जाहरू, भिल्नीहरू, गणिकाहरू, यी सबैको उद्धार गर्नु छ। गायन पनि छ, साधुहरूको पनि उद्धार गर्नुभयो। फेरि भनेको छ साधुहरूको पनि उद्धार कसले गर्यो? परमात्माले। साधुले अरूको उद्धार गर्ने रहन्छ, साधुको उद्धार गर्नलाई पनि चाहियो परमात्मा। त परमात्माकै मार्गदर्शनमा फेरि अहिल्या, कुब्जा, भिल्नी, गणिकाहरूको पनि उद्धार गर्नु पर्यो, साधुहरूको पनि उद्धार गर्नु पर्यो। यो त सम्झन्छौ साधुहरूको उद्धार हुन्छ अन्त्यमा। साधुहरूले पहिला बुझ्दैनन्। किन बुझ्दैनन्? किनभने उनीहरूले हामीले राम्रै गरे हौँ, अरू अरू त संसारमा कति नराम्रो गर्नेहरू छन्, हामी त परमात्माको ध्यान गरेका, पवित्र रहेका, अलग्गै रहेका भनेर उनीहरूलाई आफ्नै किसिमको नशा हुन्छ, त परमात्मालाई बुझ्दैनन्। अनि अन्तिममा बुझ्छन्, ओहो हामीले यत्रो मेहनत गऱ्यौँ होइन, तर चाहिँ फेरि सही मार्ग त बुझेकै रहन्छ। फेरि अन्तिममा बुझ्छन् भन्नुहुन्छ बाबाले। उनीहरूको उद्धार हुन्छ अन्त्यमा। अहिले उनीहरू तिम्रा बने भने भक्तिमार्ग नै समाप्त भएर जान्छ, सारा समाप्त भएर जान्छ। अहिले सबै ज्ञान बुझिहाल्यो भने भक्तिमार्ग समाप्त हुन्छ होइन। भक्तिमार्ग समाप्त भएपछि फेरि सबै संसार समाप्त हुनु पर्यो, ज्ञान मार्गको प्रारब्ध आउनु पर्यो, होइन? त्यस कारणले अहिले ज्ञान र भक्ति दुइटै चल्छ। क्रान्ति हुन्छ नि, सन्यासीहरूले आफ्नो आश्रम छोडिदिन्छन्, भन्छन् हामीले हार खायौँ, कतिले त भनिसकेका छन्। फेरि अन्तिममा यो भन्छन्, यो अन्त्यमा हुन्छ। बाबाले निर्देशन दिइरहनु भएको छ, बाबाले निर्देशन दिइरहनुहुन्छ, यसो यसो गर। बाबा त कहीँ बाहिर जान सक्नुहुन्न। बाबा भन्नुहुन्छ बच्चाहरूसँग गएर सिक। सम्झाउने युक्ति त सबै बच्चाहरूलाई बताइरहनुहुन्छ, यसरी यसरी सम्झाऊ भनेर, तर बाबा चाहिँ जानुहुन्न। यस्तो कार्य गरेर देखाऊ जसद्वारा मनुष्यको मुखबाट वाह वाह निस्कियोस्। हेर्नुहोस् त के भन्नु हो बाबाले बच्चाहरूलाई, यस्तो कार्य गरेर गर देखाऊ जो अरूको मुखबाट निस्कियोस् वाह वाह। गायन पनि छ, शक्तिहरूमा ज्ञान बाण भगवानले भर्नुभएको थियो। यी हुन् ज्ञान बाण। तिमीलाई थाहा छ यो बाणले तिमीलाई यस दुनियाँबाट त्यस दुनियाँमा लिएर जान्छ। यस दुनियाँबाट कहाँ लैजान्छ? त्यो दुनियाँमा, पावन दुनियाँमा, हैन? पतित दुनियाँबाट पावन दुनियाँमा लिएर जान्छ। त्यसैले तिमी बच्चाहरू धेरै विशाल बुद्धि बन्नु छ। एक ठाउँमा पनि तिम्रो नाम भयो, सरकारलाई थाहा भयो भने फेरि धेरै प्रभाव निस्किन्छ। एक ठाउँबाट कोही राम्रा 5-7 अफिसरहरू निस्किए भने उनीहरूले अखबारमा लेख्न थाल्छन्, भन्छन् यी बिके ब्रह्मकुमार कुमारीहरूले वेश्याहरूलाई पनि उनीहरूको धन्दा छुटाएर शिवालयको मालिक बनाउँदैछन्। धेरै वाह वाह निस्किन्छ। धन आदि सबै उनीहरूले लिएर आउनेछन्। तिमीले धन के गर्छौ? त्यसबाट तिमीले ठुला ठुला सेन्टर खोल्छौ, हैन? कोही आफ्नो चरित्रबाट गिरेका मनुष्यहरू हुन्छन्, हैन, भनेदेखि उनीहरूलाई चाहिँ ज्ञान सुनाएर परिवर्तन गरेपछि ओहो, त्यहाँ त ओम शान्तिमा गएर ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयमा गएर फलानुको त जन्म नयाँ जन्म भयो, जीवनै नयाँ भयो, जन्म नै नयाँ भयो भन्छ भन्दैन? त्यसरी चाहिँ त्यस्तो खालको सेवा गर्नुपर्छ भन्नुहुन्छ बाबाले, है। वाह वाह हुने। तिमीसँग पैसा भयो भने फेरि बाबाले भन्नुहुन्छ सेन्टर ठुला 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 सेन्टर खोल्छौ, पैसाबाट चित्र आदि बनाउँछन्, मनुष्यले देखेर धेरै आश्चर्य खान्छन्, भन्छन् पहिला पहिला त तिमीलाई पुरस्कार दिनुपर्छ, गभर्मेन्ट हाउसमा पनि तिम्रा चित्र लिएर जान्छन्, हैन। यिनीहरूमा धेरै आकर्षित हुन्छन्। अहिले कतिपय संस्थाहरूले हाम्रो यो ज्ञानका चित्र धेरै बनेका छन् नि, हाम्रो विङ्सबाट बनाएका चित्रहरू, हैन, कसरी पर्यावरणमा सुधार ल्याउने भन्ने कुराहरूदेखि लिएर अरू चिजहरू पनि हाम्रा चाहिँ स्वास्थ्यका चित्रहरू छन्, पर्यावरणका चित्रहरू छन्, हैन, सोसियल जुन सर्भिसका चित्रहरू छन्, त्यो सब अरू अरू संस्थाले पनि मागेर लैजान्छन्। अनि त्यसको आधारमा फेरि ट्रेनिङ गराउँछन्। हाम्रो धेरै एक्जिबिसनहरू जुन बनेका छन् त्यसबाट अरूलाई पनि सम्झाउन सजिलो हुन्छ। यिनीहरूमा धेरै आकर्षित हुन्छन्। दिलमा चाहना हुनुपर्छ मनुष्यलाई देवता कसरी बनाऊ, अरूलाई पनि, आफू मात्रै बन्ने होइन, आफू देवता बन्ने, अरूलाई पनि कसरी बनाऊँ भन्ने तीव्र इच्छा हुनु पर्यो। यो त जानेका छौ, जसले कल्प पहिला लिएका छन् उनीहरूले नै लिन्छन्। यति धेरै धन आदि सबै कुरा छोड्नमा मेहनत छ, किनभने सबैलाई धनतिर मान्छेको लगाव छ नि त, र त्यस कारणले यत्रो धन छ, पद छ, हैन, कति मान छ, त्यो सबै चिजलाई छोडेर सेवामा लाग्न, तपस्यामा लाग्नलाई मान्छेलाई गाह्रो त हुन्छ, हैन, मेहनत छ। यी बाबाले बताउँछन् मेरो आफ्नो घरबार मित्र सम्बन्धी आदि केही पनि छैन। ब्रह्मा बाबाले भन्नुहुन्छ मेरो घरबार मित्र सम्बन्धी केही पनि छैन, छैन बाबाको। मलाई के याद रहोस्, शिव बाबा र तिमी बच्चाहरू सिवाय केही पनि याद छैन। बाबाको केही छैन अरे, घरबार मित्र सम्बन्धी हो छैन, केही पनि छैन। मलाई के याद रहोस्, शिव बाबा र तिमी बच्चाहरू सिवाय केही पनि याद छैन है, कोही पनि छैन। सबै कुरा एक्सचेन्ज गरिदिएँ, हैन, सबै कुरा बाबाले एक्सचेन्ज गर्नुभयो, सबै बाबालाई सुम्पिदिनु भयो। अब बाबाले के के दिनुहुन्छ त्यो लिने होला, हैन, विश्वको बादशाही। बाँकी बुद्धि कहाँ जाओस्, जब सबै सुम्पिदिइसकेपछि बुद्धि कहाँ जाने, केही छैन, हैन। बाबालाई रथ दिएको छु, यो रथ पनि बाबालाई दिएको छु। ब्रह्मा बाबाले आफ्नो रथ शरीर पनि शिव बाबालाई सुम्पिदिइसक्नुभयो, आफ्नो मनले केही गर्न पाइएन भनेपछि बाबालाई रथ पनि दिएको छु, अरू कुरो त छँदै छैन, सबै कुरा सुम्पिहाल्नुभयो। जस्तो तिमी त्यस्तै मैले पनि पढिरहेको छु, केवल रथ बाबालाई लोनमा दिएको छु। तिमीलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौँ। सूर्यवंशी घरानामा सबैभन्दा पहिला आउनको लागि यो हो नै नरबाट नारायण बन्ने कथा। तेस्रो नेत्र आत्मालाई मिल्छ। हामी आत्माले पढेर ज्ञान सुनेर देवता बनिरहेका छौँ, फेरि राजाहरूको राजा बन्छौँ। शिवबाबा भन्नुहुन्छ मैले तिमीलाई डबल सिरताज बनाउँछु। तिम्रो बुद्धि अहिले कति खुलेको छ, ड्रामा अनुसार कल्प पहिला जस्तै तिम्रो बुद्धि अहिले कति खुलेको छ, स्पष्ट भएको छ, कति क्लियर ज्ञान छ बुद्धिमा, कि अझै पनि अलमल छ र? अब यादको यात्रामा पनि रहनु छ। ज्ञान त बुझियो, अब यादको यात्रामा रहनु पर्यो। अब यादको यात्राबाट आत्मालाई पावन बनाउनु पर्यो। सृष्टि चक्रलाई पनि याद गर्नु छ। पुरानो दुनियाँलाई बुद्धिद्वारा भुल्नु छ, पुरानो दुनियाँलाई बुद्धिद्वारा भुल्नु छ। सृष्टि चक्रलाई नि याद गर्नु पर्यो, हैन? यादको यात्रामा मुख्य रहनु पर्यो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते। लाइभमा मुरली सुन्नुभएका देश विदेशका बाबाका बच्चाहरूलाई पनि हामी सबैको याद प्यार गुड मर्निङ और नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बुद्धिमा रहोस्, बुद्धिमा रहोस्, हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। बुद्धिमा रहोस्, हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। यो दुःखको पुरानो दुनियाँ समाप्त भयो कि भयो? के भयो?
समाप्त भयो, खेल खतम।
के के
अब खेल खतम भइसक्यो।
कस्तो खेल? के समाप्त भयो अब? यो दुःखको पुरानो दुनियाँ, यो दुःखको पुरानो दुनियाँ समाप्त भयो कि भयो? यो दुनियाँ बिल्कुल राम्रो छ,
छैन।
राम्रो लाग्नु हुँदैन। यो दुनियाँ बिल्कुल राम्रो लाग्नु हुँदैन। बुद्धिमा रहोस्, हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। यो दुःखको पुरानो दुनियाँ समाप्त भयो कि भयो? यो दुनियाँ बिल्कुल राम्रो लाग्नु हुँदैन। दोस्रो पोइन्ट, जसरी बाबाले आफ्ना सबै कुरा एक्सचेन्ज गरिदिए, बाबाले साट्नुभयो, सबै चिज बाबालाई दिनुभयो, फेरि बाबाले दिएका कुराहरू लिनुभयो, हैन? जसरी बाबाले आफ्ना सबै कुरा एक्सचेन्ज गरिदिए, त्यसैले त बुद्धि कहीँ गएन। बाबाले सबै कुरा दिइदिनु भयो, बाबाले अब जे दिनुहुन्छ त्यो लिनुहुन्छ, त्यस कारणले बुद्धि कहीँ गएन। त्यस्तै फलो फादर गर्नु छ, त्यस्तै बाबालाई नै अनुसरण गर्नु छ। दिलमा केवल यही चाहना रहोस्, दिलमा के रहोस्? दिलमा केवल यही चाहना रहोस्, हामीले मनुष्यलाई देवता बनाउने सेवा गरौँ, यस वेश्यालयलाई शिवालय बनाऊ। यो दुनियाँ अहिले वेश्यालय जस्तो छ, यसलाई के बनाउने? शिवालय बनाउने। बुद्धिमा रहोस्, हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। यो दुःखको पुरानो दुनियाँ समाप्त भयो कि भयो? यो दुनियाँ बिल्कुल राम्रो लाग्नु हुँदैन। जसरी बाबाले आफ्ना सबै कुरा एक्सचेन्ज गरिदिए, त्यसैले त बुद्धि कहीँ गएन। त्यस्तै फलो फादर गर्नु छ। दिलमा केवल यही चाहना रहोस्, हामीले मनुष्यलाई देवता बनाउने सेवा गरौँ, यो विषयलाई शिवालय बनाऊ। वरदान, मुरलीको साजद्वारा मायालाई समर्पण गराउनेवाला मास्टर मुरलीधर भव।
कति मिठो वरदान दिनुभयो बाबाले आज। मुरलीको साजद्वारा मायालाई समर्पण गराउनेवाला मास्टर मुरलीधर बाबा। विस्तारमा बाबाले भन्नुभएको छ, मुरली त धेरै सुनेका छौ, मुरली त धेरै सुनेका छौ, दिनदिनैको मुरली आफ्नो पासमा राखेर दिनभरि पनि दोहोऱ्याउँछौ हो। मुरली त धेरै सुनेका छौ, पढेका छौ। अब यस्तो मुरलीधर बन, अब यस्तो मुरलीधर बन जसबाट माया मुरलीको अगाडि समर्पण होस्, हैन। यति मुरली पढ, यति मुरलीधर बन, त्यो मुरली पढेको देखेर यसलाई सकिने भएन भनेर मायाले चाहिँ हात खडा गरोस्, समर्पण, है सकिनँ म तिम्रो अगाडि भनेर ऊ चाहिँ सरेन्डर होस्। यस्तो मुरलीधर बन भन्नुभयो बाबाले। मुरलीको राजको साज यदि सदा बजाइरह्यो भने, मुरलीको राजको साज यदि सदा बजाइरह्यो भने माया सदाको लागि समर्पण हुन्छ। माया हार खान्छ, तिम्रो अगाडि सकिन भन्छ, हैन, हात खडा गर्छ। मुरली त धेरै सुनेका छौ, अब यस्तो मुरलीधर बन जसबाट माया मुरलीको अगाडि समर्पण होस्। मुरलीको राजको साज यदि सदा बजाइरह्यो भने माया सदाको लागि समर्पण हुन्छ। मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। जब मुरलीद्वारा कारणको निवारण मिल्छ, मायाको मुख्य स्वरूप कसरी आउँछ हामीलाई अल्झाउन? कारणको रूपमा आउँछ, हैन। कोप्रिक परेको काँडा जस्तै कोप अड्काउनलाई क्या आउँछ, कारणको रूपमा आउँछ। यो किन, यो कसरी, इत्यादि इत्यादि त्यो कारणको रूपमा आउँछ। जब मुरलीद्वारा कारणको निवारण मिल्छ तब माया सदाको लागि समाप्त हुन्छ। अब त्यो कारणै सिद्ध्याइदिएपछि, त्यो कोप्री गरेको काँडालाई सोझाइदिएपछि, भाँचिदिएपछि निवारण, हैन, तब माया सदाको लागि समाप्त हुन जान्छ। कारण खतम, माया खतम। कारण खतम, माया खतम। मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। जब मुरलीद्वारा कारणको निवारण मिल्छ तब माया सदाको लागि समाप्त हुन जान्छ। कारण खतम अर्थात् माया खतम। के भन्नु मुरली आज बाबाले वरदान? मुरलीको साजद्वारा
मायालाई समर्पण गराउने।
मायालाई समर्पण गराउनेवाला मास्टर मुरलीधर बाबा। मुरली त धेरै सुनेका छौ, अब यस्तो मुरलीधर बन जसबाट माया मुरलीको अगाडि समर्पण होस्। मुरलीको राजको साज यदि सदा बजाइरह्यो भने माया सदाको लागि समर्पण हुन्छ। मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। जब मुरलीद्वारा कारणको निवारण मिल्छ तब माया सदाको लागि समाप्त हुन जान्छ। कारण खतम त माया पनि खतम। स्लोगन, अनुभवी मूर्त बन्यौ, अनुभवी मूर्त बन्यौ भने अनुहारबाट भाग्यको झलक देखिन्छ। के के देखिन्छ? अनुभवी मूर्त बन्यौ भने अनुहारबाट भाग्यको झलक देखिन्छ। मुरलीको सार याद छ? मुरलीको सार याद छ? मिठे बच्चे भिन्न भिन्न युक्तिहरू सामुन्ने राखेर यादको यात्रामा रहने गर। यो पुरानो दुनियाँलाई भुलेर आफ्नो प्यारो घर र नयाँ दुनियाँलाई याद गर। ओम शान्ति।